27-28 गतिको दिनसम्म लुकेको अवस्था देखिन्छ र बजारमा एक किसिमको चाहिँ डर त्रास भइसकेपछि उहाँले फिल्ड छोडेर आफ्नो दुलो सोझ्याउने काम गरियो र केही परिवेश समय अलिक सहज भइसकेपछि फेरि विभिन्न ठाउँमा जाने, मिडियाबाजी गर्ने, होइन, यो जेनजीको नाममा चाहिँ देशैभरिका जेनजीहरूलाई एउटा बदनाम गर्ने, देशैभरिको जेनजीको योगदान र बलिदानलाई एउटा नामेट गर्ने जो प्रयत्न भइरहेको छ, हामी यसप्रति खेद प्रकट गर्न चाहन्छौँ। आदरणीय साथीहरू, आदरणीय युवाहरू, आम नागरिकहरू, र हामीले के बुझ्नुपर्छ भने यो आन्दोलन जेनजीहरूको आन्दोलन मात्र थिएन, यो आन्दोलन एक किसिमको जनविद्रोह नै थियो, जनआन्दोलन नै थियो। यो के मानेमा थियो भन्नुहुन्छ भने जो नेपालमा भइरहेको व्यक्ति भ्रष्टाचार, जो पुराना दलले गरेको जनताप्रतिको अटेरी, जनताप्रतिलाई दमन र यहाँ युवाहरूलाई चाहिँ युवाहरूको कुरा चाहिँ नसुन्ने र युवाहरूको चाहिँ भविष्यमाथि खेलबाड गर्ने र यहाँको किसानहरूको भविष्यमाथि खेलबाड गर्ने, यहाँको महिलाहरूको भविष्यमाथि खेलबाड गर्ने, यहाँको उत्पीडित वर्गहरूको भविष्यमाथि खेलबाड गर्ने र आम नेपाली जनतामाथि एक किसिमको शासकहरूको खेलबाडपछि यो जनविद्रोह या जनआन्दोलन तपाईँ हामी सबैको सहभागिताले एक किसिमको चाहिँ विजय चाहिँ हासिल भएको थियो। तर भइदियो के भन्नुहुन्छ भने त्यो जो विजय भएको थियो त्यसको श्रेय चाहिँ आज साम्राज्यवादी शक्तिका केही कित्ताहरूले र साम्राज्यवादी शक्तिले तयार गरेका केही नवदलालहरूले पक्र्न पुगे। आज हामी हिजो जो सडकमै थियौँ र आज पनि हामी सडकमै छौँ र हामी कहाँ हुनु पर्थ्यो भन्दा आज हामी जेनजी युवाहरूको नेतृत्वमा सरकार गठन हुन पर्थ्यो, त्यो हुन सकेन र जेनजी युवाहरूको नेतृत्वमा यो देशको निकास दिनु पर्नुपर्ने थियो, त्यो हुन सकेन। र यसमाथि केही साम्राज्यवादी शक्तिका तत्त्वहरू र केही नव दलालहरू हाम्रो देशै एउटा धरानमा राखेर फेरि पनि हिजोका पुराना दलहरूका नेताहरू, जो शीर्ष नेताहरूले जसरी राष्ट्रघाती काम गरे र त्यस्तै टाइपले नयाँ दलहरूको विकास हुन गइरहेको छ र त्यसमा केही विदेशी पात्रहरू पनि जोडिराख्नु भएको छ, केही स्वदेशी पात्रहरू पनि जोडिराख्नु भएको छ। र मलाई लाग्छ अबका एमाले काङ्ग्रेसका तल्ला लेभलका साथीहरूबाट यो देशमा खतरा छैन, तर कोही युथ काउन्सिलमा छ, तर कोही विदेशी एनजिओ आइएनजिओमा छ भने ती मान्छेहरूबाट अबको नेपालको भविष्य एकदम डरलाग्दो छ र यो हामी सबैले सुझबुझ हुन जरुरी छ। त्यस कारणले म के भन्न चाहन्छु भने यहाँका नवदलालहरूलाई, यहाँको अहिले बनेको सरकारलाई म के चेतावनी दिन चाहन्छु भने कुनै पनि हालतमा यो वा त्यो बहानामा र नेपाली जनताहरूमाथि र नेपाली जनताको अधिकार लाट्नेमाथि र नेपालको एउटा सिमाना मेटाउने र नेपालको एउटा अस्तित्वलाई नामेट गर्ने प्रयत्न गरियो भने फेरि जेनजी आन्दोलन मात्र होइन, अब अल जेनेरेसन आन्दोलन फेरि सडकमा आउँछ। र यसले के हुने छ भने जो विकसित हुँदै गरेका नवदलालहरू र जो विकसित हुँदै गरेका फेरि नयाँ तानाशाहहरूको फेरि सडकमा बास हुनेछ। यो चुनौती दिन चाहन्छु। र यति भन्दै गर्दा के भन्न चाहन्छु भने अहिलेको सुशीला नेतृत्वको सरकार र अहिले गृहमन्त्रीज्यूलाई के भन्न चाहन्छु भने हामीले तपाईँलाई अनुहार फेर्नको लागि र संविधान गराउनुको लागि मात्र हाम्रो जेनजी युवाहरूको यत्रो बलिदान, योगदान र रगत बगेको होइन। र हामी के भन्दैछौँ भने हामी तपाईँबाट हामी के आशा अपेक्षा गर्दैछौँ भने जेनजीका आन्दोलनमा उठिएका मुद्दाहरू माग पूर्ण होस्। र यति मात्र होइन, हामीले चाहिँ नेपालमा जो हिजोको सिस्टम थियो, जो त्यो यस्तो सिस्टम थियो कि जहाँ मान्छे हालेपछि त्यहाँ गदावर निस्किन्थ्यो, त्यस कारणले त्यो सिस्टम यति करप्टेड थियो, यति भ्रष्टाचारमुखी थियो, यति नीतिगत भ्रष्टाचारमा लिप्त थियो। आज हामी यो सबै चिजको हामीले परिवर्तन अथवा रूपान्तरण खोजेका हौँ। र अहिले भन्दै हुनुहुन्छ कानुन सम्मत भन्नुहुन्छ, के आज ती गृहमन्त्रीहरू, के आज सुशीला कोइराला कानुन सम्मत आएका हुन् त? होइन। त्यसकारण र उहाँको स्वयं आफै कानुनको विज्ञ हुनुहुन्छ र उहाँ आफै कानुनलाई चाहिँ थिचेर मिचेर आउनुभएको छ। त्यस कारणले हामी के अपिल गर्न चाहन्छौँ भने र हामी आम नेपाली जनतालाई कुनै पनि हालतमा र अहिलेको सरकारले कुनै पनि ठाउँमा सम्बोधन गरिएन भने र यी अहिलेका जो आइरहेका अन्तर्विरोधहरूलाई हल गरिएन भने र यसको स्थिति भयावह हुने छ। र म सरकारलाई के अपिल गर्न चाहन्छु भने लगत्तै हाम्रा जेनजी पुस्ताका मागहरूलाई सम्बोधन गरियोस् र यति मात्र होइन, आगामी दिनहरूमा पनि जेनजीका आन्दोलनहरू विभिन्न रूपमा विकसित हुँदैछन्। यो विषयमा पनि उहाँले अलिक गम्भीर रूपले सोच्न बाध्य बनाउँछु। हाम्रो माग के हो भने सबैभन्दा हामी के भन्दैछौँ भने सबैभन्दा पहिला जेन्जी मुभमेन्टमा भएका जो हत्याराहरू छन्, जो दोषीहरू छन्, त्यसलाई चाहिँ कानुनी कटघरामा उभ्याइयोस्। र दोस्रो के हो भने हाम्रा घाइते शहीद परिवारहरूको र दीर्घकालीन व्यवस्थापन होस्। र अर्को कुरा के हो भने जो भ्रष्टाचारको छ कुरा उठिराखेको छ, भ्रष्टाचार समूल नष्ट होस् र यसको चाहिँ नियन्त्रण होस्। यदि यो काम गर्न सकिँदैन भने र सुशीला सरकारको नेतृत्वले सरकार छोडियोस् र हामी आउन तयार छौँ र देशको नेतृत्व गर्न हामी तयार छौँ र यहाँका अन्तर्विरोधहरूलाई हल गर्न हामी तयार छौँ। यदि सकिन्छ भने यो काम गरियोस्, हामी यति भन्न मात्र चाहन्छौँ। र हामी एउटै शब्द के भन्न चाहन्छौँ भने सुशीला नेतृत्वको सरकारले जेन्जीका माग भुक्ता गरियो, पुरा गरियोस्। यदि गर्न सकिँदैन भने यो सरकार छोडियोस्। म यति भन्न चाहन्छु। धन्यवाद।
तपाईँहरू आइदिनु।